हेलो स्टुडेन्ट्स, ल म चाहिँ अब तिमीहरूलाई एनइबीमा एकचोटि सोधेको क्वेसन गर्न गइरहेको छु। यो क्वेसन चाहिँ विद्यार्थीहरूलाई धेरै कन्फ्युजिङ लागेर सोधिरहेका हुन्छन्, त्यही भन्नाले मैले यो क्वेसन तिमीहरूलाई यहाँ गरिदिँदैछु है त। ल हामीसँग क्वेसनमा चाहिँ x cube plus x by x minus one छ। सो यसलाई हामी पार्सियली यत्तिकै रिजल्भ गर्न सक्दैनौँ, किन भन्दाखेरि माथिको डिग्री चाहिँ ठुलो छ हैन। सो त्यो भएको हुनाले यो एक्स माइनस वानले चाहिँ एक्स क्युब प्लस एक्सलाई चाहिँ के गर्नुपर्छ त, डिभाइड गर्नुपर्छ। जसरी हामीले स्कुल लेभलमा पोलिनोमियललाई डिभाइड गरेका थियौँ, त्यही कन्सेप्टबाट हामी यहाँ डिभाइड गर्छौँ है त। सो that यहाँनिर एक्स स्क्वायर लेखौँ। अब मल्टिप्लाई गर्दाखेरि एक्स माइनस वानले एक्स स्क्वायरलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ त, x cube minus x square हुन्छ। ल अब सब्ट्र्याक्ट गरौँ, यहाँनिर साइन चेन्ज, माइनसबाट प्लस, यो पार्ट क्यान्सल हुने भयो। सो बच्यो के त, एक्स स्क्वायर प्लस एक्स। अब फेरि हामी यहाँ केही थप्नुपर्ने हुन्छ, जस्तो कि हामीले यहाँनिर एक्स थप्यौँ भने अब मल्टिप्लाई गर्दाखेरि के हुन्छ त, this is x square minus x। ल फेरि सब्ट्र्याक्ट गरौँ, माइनस प्लस, अब यो पार्ट क्यान्सल भयो, सो बच्यो के त, टु एक्स। अब फाइनली यहाँनिर हामीले यदि टू पनि राख्ने हो भने एक्स माइनस वानले टूलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ त, टु एक्स माइनस वान हुन्छ। ल सब्ट्र्याक्ट गरौँ, यसो गर्दाखेरि चाहिँ टु एन माइनस टू हुन्छ है, यहाँनिर टू हुन्छ। So that two x two x cancel भयो, टू चाहिँ रिमाइन्डर भयो। भनेको हामीले यो एक्स क्युब प्लस एक्सलाई चाहिँ एक्स माइनस वान टाइम्स, हामीसँग क्वेसन के छ त, यो क्वेसन छ है, x square plus x plus two चाहिँ क्वेसन र प्लस रिमाइन्डर भनेको चाहिँ टू छ। हामीले यसरी एक्सप्रेस गर्न सक्छौँ है त। ल अब त्यसो भने यहाँ एक्स माइनस वानले डिभाइड पनि गरिरहेको हुनाले ल हामी एक्स माइनस वानले चाहिँ सबतिर यसरी डिभाइड गरिदिउँ। यो गर्दाखेरि होइन एउटा यो एक्स माइनस वान र x minus one factor cancel हुन्छ, so that x square plus x plus two एउटा यसरी बस्छ, अर्को चाहिँ टू बाई एक्स माइनस वान बस्ने भयो। सो that हामीसँग यो x cube plus x by x minus one जुन छ त्यसलाई चाहिँ हामीले यसरी रिजल्भ गर्न सक्ने रहेछौँ कि होइन। अब रिजल्भ भयो, ल अब चाहिँ हामीले टक्क इन्टिग्रेट गरिदियो भने यसको एन्सर आउँछ है त। सो that ल x cube plus x x minus one dx यसको इन्टिग्रेसन गर्दाखेरि चाहिँ अब हामी यो होललाई इन्टिग्रेट गरौँ, जस्तो कि एक्स स्क्वायर डिएक्स एउटा एउटा गरेर गर्छु मैले है त। ल त्यस्तै गरी एक्स डिएक्स, त्यस्तै गरी टु डिएक्स र त्यस्तै गरी two by x minus one dx। ल अब यसको इन्टिग्रेसनको फर्मुलाहरू अप्लाई गरौँ। त्यो भनेको एक्स स्क्वायरको डेरिभेटिभ के इन्टिग्रेसन के हुन्छ त, एक्सको पावरमा थ्री हुन्छ, पावरमा वान एड हुन्छ इन्टिग्रेसन गर्दाखेरि र त्यसले डिभाइड पनि हुन्छ। प्लस अब एक्सको इन्टिग्रेसन के हुन्छ, एक्सको पावरमा टू तल पनि टू, त्यस्तै गरी टू डिएक्सको इन्टिग्रेसन के हुने भयो, जस्ट एक्स, र त्यस्तै गरी टू टाइम्स अब वान बाई एक्स माइनस वानको इन्टिग्रेसन भनेको के हो त, लग एक्स माइनस वान। ल यसरी फाइनली हामीले सी जोड्यौँ भने चाहिँ हामीले इन्टिग्रेसनको एन्सर चाहिँ सजिलै पायौँ। सो यो क्वेसनलाई चाहिँ हामीले रिजल्भ चाहिँ गर्छौँ, तर सुरुमा डिभाइड गरेर रिजल्भ गर्नुपर्ने रहेछ र यो क्वेसनको कन्सेप्ट चाहिँ यही नै थियो र यो क्वेसन चाहिँ हामीलाई 2 मार्क्समा सोधेको हो है त।